रानीपोखरीको पुनर्निर्माणको विषयमा पुरातत्वविदकै मत बाजियो। महानगरपालिकाले गठन गरेको अध्ययन समितिको प्रतिवेदनमा पुरातत्व विभागले सही गर्न मानेन। विश्व बैंकले नेपाललाई 44 अर्ब 82 करोड सहुलियतपूर्ण ऋण दिने, 30 अर्ब 56 करोड भूकम्प प्रभावितहरूको निजी आवास निर्माणमा खर्च गरिने र आवश्यकता भन्दा पहुँचका आधारमा जथाभावी रूपमा सडक बनाइएकाले दुर्घटना बढेको यातायात मन्त्रीको भनाई। नौबिसे मुगलिन खण्डमा सडक सुरक्षा संयन्त्र बनाउनका लागि एनआरएनएद्वारा अनुमति माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। रानीपोखरीको पुनर्निर्माणको विषयलाई लिएर पुरातत्वविदकै मत बाजिएको छ। रानीपोखरी कुन शैलीमा बनाउने भन्ने विषयमा पुरातत्वविदहरूको मत बाजिएको छ। पुरातत्व विभागले भूकम्पबाट भत्किनु पहिलेकै शैलीमा पोखरी पुनर्निर्माण गर्नुपर्ने बताएको छ भने स्वतन्त्र पुरातत्वविदहरूले भने ग्रन्थकूट शैलीमा पोखरीको पुनर्निर्माण गर्नुपर्ने अडान राखेका छन्। काठमाडौं महानगरपालिकाले गठन गरेको अध्ययन समितिले विवादकै बीच आइतबार आफ्नो प्रतिवेदन काठमाडौं महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई बुझाएको छ। पुरातत्व विभागका पूर्व महानिर्देशक एवं समितिका संयोजक विष्णुराज कार्कीले रानीपोखरी प्रताप मल्लकालीन शैली र स्वरूपमा बनाउन सकिने भए पनि पुरातत्व विभागबाट प्रतिनिधित्व गर्ने सदस्यले असहमति जनाउँदै सही नगरेको जानकारी दिनुभयो।
ग्रन्थकूट शैलीका मन्दिरहरू प्रशस्त मात्रामा छन् र त्यस्तो ग्रन्थकूटको शैली मैले पुरातत्वको काम गर्दा पनि 3वटा बनाएको छु। पुरै भत्काएर पनि बनाएको छु, पार्सियल कन्जर्भेसन गरेर पनि बनाएको छु। त्यसमा इमिडिएटली करिब करिब त्यही शैलीसँग चाहिँ मेल खाने हनुमान ढोकाको के अरे हनुमानको मन्दिर, पञ्चमुखी हनुमान मन्दिर पनि हामीले बनाएर कम्प्लिट गरिसकेका छौँ। त्यस कारण त्यसको कस्तो हुन्छ, त्यसको भित्रको अवयव कस्तो हुन्छ, त्यसको टेक्निकलिटी कस्तो छ, कतिसम्म उठाउन सकिन्छ भन्ने कुरो यथेष्ट ज्ञान भएका यहाँ प्राविधिक पनि छन्, इन्जिनियरहरू पनि छन्, त्यस पछाडि के भनेदेखि इतिहासकारहरू पनि छन् र त्यो प्रविधि पनि छ, मानिस पनि छन् र सामग्री पनि पाइन्छ। यस सन्दर्भमा चाहिँ अलिकति राय मत विभाजन भएको छ, त्यो कुरो पनि मेयर साहबलाई चाहिँ यहाँ मैले दर्शाउनुपर्छ। यसमा के भने पुरातत्व विभागको साथीहरूले यसमा चाहिँ सिग्नेचर गर्नु भएको छैन। यसमा हामी 10 जना 11 जना मध्ये 8 जनाले मात्र सही गरेका छौँ। उहाँहरूले गर्नुभयो। उहाँहरूको भनाइ चाहिँ के छ भने जुन कायम भएको अहिलेको शैली छ, जुन पछिल्लो समयमा भएको शैली छ, त्यही शैली अनुसार निर्माण गर्नुपर्छ र त्यो अनुसार हामीले काम पनि सुरु गरेका छौँ भनेर भन्नुभएको छ। तथापि हामी चाहिँ अरू बाँकी सदस्यहरूको राय चाहिँ के भने हामीले पाएको म्यान्डेट अनुसार र जुन किसिमको त्यहाँ हामीले पाएको प्रमाण छ त्यही प्रमाण अनुसार पेस गर्ने यो कमिटीको चाहिँ दायित्वभित्र र कार्यक्षेत्रभित्र रहेको हुनाले त्यही कार्यक्षेत्रमा रहेर गर्ने भनेर हामीले चाहिँ पेस गरेका छौँ।
समितिले रानीपोखरीलाई पैसा आर्जन गर्ने स्थल नबनाउन सुझाव दिएको छ। समितिका संयोजक कार्कीले पोखरीको दिगोपनाका लागि टिकट मार्फत आर्थिक स्रोतको जुहो गर्न सकिन्छ कि भनेर सोद्धा अधिकांशले पोखरीलाई पैसा आर्जनको माध्यम नबनाउन सुझाव दिएको र प्रतिवेदनमा उक्त सुझावलाई समावेश गरेको जानकारी दिनुभयो।
हामीले केही सौन्दर्यीकरणका कार्यको लागि चाहिँ अलिकति त्यसलाई सस्टेनेबल डेभलपमेन्टको लागि केही आर्थिक स्रोत पनि त्यसमा चाहिँ परिचालन गर्ने कि भनेको त्यो कुरो चाहिँ हाम्रो सरकारवालाहरूले मान्नु भएन र त्यो गर्नु पाइँदैन भनेर भन्नुभयो। जस्तो हामीले के त्यसलाई सौन्दर्यीकरण गऱ्यौँ भने टिकट लगाउने अथवा केही गर्ने त्यो सस्टेनेबल डेभलपमेन्ट गर्ने हो कि भनेर हामीले चाहिँ राय माग गरेका थियौँ। उहाँहरूले त्यो रायलाई मान्नु भएन।
प्रतिवेदन बुझ्दै महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले आफूले पैसा आर्जनका लागि नभई रानीपोखरीको संरक्षणका लागि स्रोतको व्यवस्थापन गर्न शान्ति बाटिकामा कफी सप खोल्ने योजना बनाएको बताउनुभयो।
यो दुई दिनको विवाद मेरो लागि चाहिँ ठुलो पाठशाला बनेको छ। सायद दुई दिनको विवादले कहिले गुन्डा मेयर पनि बन्न पुगेँ, त्यो पनि जिम्मेवार इन्जिनियर जस्तो व्यक्तिहरूले, पढाइ लेखेकाहरूले चाहिँ गुन्डा मेयर बनाइदियो मलाई, होइन? धेरै विज्ञहरूले चाहिँ सम्पदा बेचेर खाने पनि बनाइदियो। त्यो आफ्नो ठाउँमा होला, त्यस समयले त्यसको समीक्षा गर्ला नि भन्नेले कति आत्मसन्तुष्टिले आफ्नो ठाउँमा होला। सुन्ने र भोलि व्यवहारले अरूले जाँच्ने पछि त बाँकी नै छ। त्यस बेला हामी स्पष्ट नै हौँ। त्यस बेला मैले भनेका थियौँ, उहाँहरू आउँदाखेरि पनि मैले कफी सप बनाउनु पर्छ, बनाउँछु भनेको थिएँ। त्यस बेला स्पष्टै भनेको थिएँ। तर न्युज आउँदाखेरि रानीपोखरीमा कफी सप भनेर न्युज आयो। शान्ति बाटिकामा कफी सप रहनुपर्छ, बनाउँछु भनेको थिएँ मैले। त्यो मिडियाका साथीहरूले पनि स्पष्ट होस्, मिडिया चाहिँ नि जिम्मेवारीपूर्वक तपाईँले पनि आफ्नो ड्युटी निर्वाह गरेर म अनुरोध पनि गर्न चाहन्छु।
रानीपोखरीको पुनर्निर्माणका विषयमा विवाद भएपछि महानगरपालिकाले गत पुस 13 गते पुरातत्व विभागका पूर्व महानिर्देशक कार्कीको संयोजकत्वमा 11 सदस्यीय अध्ययन समिति गठन गरेको थियो। क्यान इन्फोटेकको 24औं संस्करणमा सुबिसुले ग्राहकहरूलाई 3वटा अफर ल्याउने भएको छ। यही माघ 11 गतेदेखि 16 गतेसम्म काठमाडौँको भृकुटी मण्डपमा हुने इन्फोटेकमा सुबिसुले क्लियर टिभी, इन्टरनेट र सुपर कम्बो अफर ल्याउने भएको हो। सरकारले डिजिटल टिभी प्रणाली लागू गरेकाले सुबिसुले ग्राहकहरूलाई निशुल्क क्लियर टिभी र सेटअप बक्स सहितको अफर ल्याउने भएको हो। क्यान महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी इन्फोटेकको तयारी पूरा भएको जानकारी दिएको छ। महासंघका अनुसार सूचना तथा प्रविधिको क्षेत्रमा भएका विकास तथा नयाँ प्रविधिको बारेमा जानकारी गराउने उद्देश्यले गर्न लागि इन्फोटेकमा 222वटा स्टल रहनेछन्। Hardware sales, maintenance, power solutions, mobile accessories, internet सेवा प्रदायक, टेलिकम्युनिकेसन्स, सफ्टवेयर सल्युसनसँग सम्बन्धित सबै स्टल बुकिङ भइसकेको महासंघले जनाएको छ।
यस प्रदर्शनीमा हार्डवेयर सेल्स तथा maintenance, power solutions, mobile accessory dealer र डिस्ट्रिब्युटर्सहरूको इन्टरनेट सेवा प्रदायक, टेलिकम्युनिकेसनहरू, आइसिटी कलेज तथा training institute, software solution, payment solution र अन्य रहेका छन्। हालसम्म मुख्य प्रदर्शनी हलभित्र बाहिर 100% स्टलहरू बुकिङ भइसकेको छ। सुबिसु क्यान इन्फोटेक 2018 in association with Motorola अवलोकनको लागि सर्वसाधारणलाई प्रवेश शुल्क रु 100 रुपियाँ र विद्यार्थीलाई रु 50 तोकिएको छ।
महासंघले इन्फोटेक अवलोकनका लागि अनलाइनबाट टिकट बुकिङ गर्नेहरूलाई 20% छुट दिएको बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघका कार्यकारिणी सदस्य मनिष कुमार अग्रवालको निधन भएको छ। महासंघका निर्यात प्रवर्धन समितिका सभापति अग्रवालको 45 वर्षको उमेरमा भारतको मेदान्त अस्पतालमा उपचारका क्रममा निधन भएको हो। अग्रवाल ब्लड क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। नवलपरासीमा लुम्बिनी चिनी र वीरगञ्जमा प्लास्टिकको बोरा बनाउने उद्योग खोलेका अग्रवाल अध्ययनशील उद्यमीका रूपमा परिचित हुनुहुन्थ्यो। निवर्तमान अध्यक्ष पशुपति मुरारकासँग निकै नजिक रहेर काम गरेका उद्यमी अग्रवाल महासंघको गत चैत महिनामा भएको साधारण सभामा एसोसिएट तर्फबाट कार्यकारिणी समितिको सदस्यमा निर्वाचित हुनुभएको थियो। विश्व बैंकले नेपाललाई 44 अर्ब 81 करोड 84 लाख रुपैयाँ सहुलियतपूर्ण ऋण दिने भएको छ। विश्व बैंकले विभिन्न 3वटा परियोजनाका लागि 44 अर्ब 81 करोड 84 लाख रुपैयाँ सहुलियतपूर्ण ऋण दिने भएको हो। सरकार र विश्व बैंक बीच ऋण सहायता सम्बन्धी सम्झौता भएको छ। अर्थ मन्त्रालयका सचिव शङ्कर प्रसाद अधिकारी र विश्व बैंकका नेपाल निर्देशक किमी आओ फ्यानले आइतबार अर्थ मन्त्रालयमा विश्व बैंकका एसिया उपाध्यक्ष एनेट डिक्सनको उपस्थितिमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार सहुलियतपूर्ण ऋणमध्ये 30 अर्ब 55 करोड 88 लाख रुपैयाँ भूकम्प प्रभावितहरूको निजी आवास निर्माणका लागि खर्च हुनेछ। ऋण रकमबाट नुवाकोट, धादिङ र नुवाकोटमा भूकम्प प्रभावितका लागि 96,000 घर निर्माण गरिने सम्झौतामा उल्लेख छ। 8 अर्ब 14 करोड 88 लाख रुपैयाँ 25 जिल्लामा दुध तथा मासुको उत्पादन बढाउने कार्यक्रम सञ्चालनमा खर्च गरिनेछ। त्यस्तै 6 अर्ब 11 करोड 16 लाख रुपैयाँ 16 देखि 40 वर्ष उमेरका किशोर तथा युवालाई व्यावसायिक शिक्षा तथा तालिम दिन खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले आवश्यकता भन्दा पहुँचका आधारमा सडक निर्माण गरिएका कारण असुरक्षा बढेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, नेपाल उद्योग परिसंघ, गैरआवासीय नेपाली संघ लगायतको आयोजनामा आइतबार काठमाडौँमा सुरु भएको सडक सुरक्षा सम्बन्धी सम्मेलनमा मन्त्री बलायरले पहुँचका आधारमा जथाभावी रूपमा सडक बनाइएका कारण दुर्घटना बढेको बताउनुभयो। उहाँले सडक सुरक्षा कायम गर्न न्यायालयले समेत असहयोग गरेको आरोप लगाउनुभयो।
आवश्यकताको महसुसलाई गरेर पूर्वाधार तयार गरिराखेको मैले यो मन्त्रालयमा भेटाइनँ। यो मन्त्रालयमा त पहुँचताको आधारमा, अझ यसमा संलग्न रहनुहुने तपाईँ विद्वत वर्गले आफ्नो दक्षतालाई पूर्ण रूपमा स्वतःस्फूर्त रूपमा परिणतिमा पुगाउनका लागि काम गर्ने वातावरण पाएको त्यो पनि देखिएन। अनि कसरी मुलुक बन्न सक्छ? मैले बारम्बार भन्ने गरेको छु, हुँदा हुँदा जुडिसियरी पनि लागिसक्यो, कहिले कतै लाग्छ, कहिले कर्मचारी, कहिले प्रशासन, कहिले चाहिँ कसैको। मैले बारम्बार भनेको छु, जति थानकोटका घरहरू नागढुङ्गासम्म पर्दछन् सबैले स्टे अर्डर लिएका छन् सुप्रिम कोर्टबाट। मैले त्यसैले के भन्ने गरेको थिएँ भने अब धुलै खान्छु न्यायाधीशले भन्छन् भने मेरो के लाग्यो, जाममै बस्छु भन्छन् न्यायाधीश भने के लाग्यो।
कार्यक्रममा गैरआवासीय नेपाली संघ NRNA का अध्यक्ष भवन भट्टले दीर्घकालीन सोच नराखी सडक साँघुरा बनाइएका कारण दुर्घटना बढेको बताउनुभयो। उहाँले नौबिसे मुगलिन खण्डमा सडक सुरक्षाको संयन्त्र बनाउन NRNA तयार रहेको भन्दै अनुमतिका लागि सरकारसँग आग्रह गर्नुभयो।
नेपालको इकोनोमी ग्रोथ हुँदैछ, पपुलेसन ग्रोथ हुँदैछ, त्यसको आधारमा हामीले 25 वर्ष, 30 वर्ष, 50 वर्षको सपना राखेर प्रत्येक प्लानिङहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को, हामी नौबिसे मुगलिन खण्डमा जति पनि भइरहेका एक्सिडेन्ट्सहरू छन् त्यस क्षेत्रमा सेफ्टी मेकानिजम बनाउनको लागि नेपाल गभर्मेन्टसँग हामी अनुमतिको रिक्वेस्ट गर्छौँ। अर्को, नेपाल गभर्मेन्टसँग छिटै नै एमओयु, किनभने यो NRNA भनेको ग्लोबल एउटा रिसोर्स हो। हामी त्यस देशहरूमा छौँ जहाँ संसारकै प्रुभन टेक्नोलोजीहरू र प्रुभन सिस्टमहरू हामीले अनुभव गरेर आएका छौँ। त्यो नेपाल सरकारको यस अभियानमा हामी सँगै नै बस्न पाएको खण्डमा त्यसले अझै ठुलो एउटा फड्को मार्छ भन्ने मेरो सोचाइ छ।
कार्यक्रममा नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सडक सुरक्षाका लागि सरकारले निजी क्षेत्रसँग मिलेर योजना बनाउनु पर्ने बताउनुभयो। सडक सुरक्षा सम्बन्धी सम्मेलन 2 दिनसम्म चल्नेछ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सञ्चालन खर्च घटाउन कृषि विकास बैंकको व्यवस्थापनलाई निर्देशन दिनुभएको छ। मन्त्री कार्कीले आइतबार कृषि विकास बैंकको 51औं वार्षिक उत्सव समारोहमा बैंकको व्यवस्थापनलाई प्रतिस्पर्धात्मक क्षमता बढाई सञ्चालन खर्च घटाउन निर्देशन दिनुभएको हो। बैंकले गत आर्थिक वर्ष 2 अर्ब 57 करोड खुट मुनाफा आर्जन गरेको थियो। मन्त्री कार्कीले कर्जा लगानीको आधारमा बैंकको नाफा कम भएको भन्दै बैंकले नवीन प्रविधिको प्रयोग गरी लागत घटाउनु पर्ने बताउनुभयो।
यस बैंकबाट प्रवाह हुने सेवा प्रभावकारी बनाउने, सेवाको लागत घटाउने, सेवालाई नागरिकको पहुँचमा पुर्याउने, सेवाको विविधीकरण गर्ने, नवीन प्रविधिको अवलम्बन गर्ने, क्षमता विस्तार गर्ने जस्ता कार्यमा बैंक सधैँ लाग्नुपर्ने अवस्था छ। अत संस्थाको क्षमता अभिवृद्धि गर्ने, अत्याधुनिक नवीन प्रविधिको अवलम्बन गर्ने, सेवा प्रवाहलाई नागरिक मैत्री बनाउने, पहुँच अभिवृद्धि गर्ने, प्रतिस्पर्धात्मक क्षमता बढाउने र संस्थाको सम्पत्तिको रूपमा रहेको जनशक्तिलाई उत्प्रेरित र दक्ष बनाउने कार्यमा बैंकले सफलता पाओस्। निष्क्रिय कर्जालाई न्यूनीकरण गर्ने, सञ्चालन खर्चमा मितव्ययिता ल्याउने जस्ता पक्षमा पनि बैंकले ध्यान दियोस्।
कृषि विकास बैंकले 95 अर्ब 20 करोड कर्जा लगानी गरेको छ। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत लीला प्रसाद सिटौलाले बैंकले गत आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षको तुलनामा कर्जा 11.26% बढाएको भन्दै निष्क्रिय कर्जा घटाउने कामलाई सक्रियताका साथ अघि बढाइएको बताउनुभयो।
आर्थिक वर्ष 73-74 मा बैंकले 2 अरब 26 करोड सञ्चालन मुनाफा तथा रु 4 अरब 23 करोड खुद मुनाफा र कर पछिको खुद मुनाफा रु 2 अरब 57 करोड आर्जन गर्न सफल भएको छ। यस्तै गत वर्षको तुलनामा 11.26% सामा असुली 13.42%, ब्याज असुली 17.66% तथा निक्षेप सङ्कलनमा 13.48%ले वृद्धि भएको तथ्य यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
बैंकमा 10,91,000 निक्षेपकर्ताको 96 अर्ब 48 करोड निक्षेप छ। साताको पहिलो दिन शेयर बजारमा सामान्य गिरावट आएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 3.85 अङ्कले घटेको हो। कारोबार सुरु भएको आधी घण्टासम्म 7 अङ्कले बढेको परिसूचक त्यसपछिको बाँकी समयमा निरन्तर घटेर 1402.67 अङ्कमा कायम भएको हो। खासगरी बिमा, वाणिज्य बैंक, जलविद्युत र लघुवित्तहरूले परिसूचक ओह्रालेका हुन्।
बीमा समूहको परिसूचक 75.99, लघुवित्त समूहको परिसूचक 12.17, जलविद्युत समूहको परिसूचक 7.08, वाणिज्य बैंक समूहको परिसूचक 2.57 र विकास बैंक समूहको परिसूचक 5.1 अङ्कले घटेको छ। तर अन्य वित्त र व्यापार समूहको परिसूचक सामान्य अङ्कले बढेको छ भने उत्पादनमूलक समूहको परिसूचक 30.97 र होटल समूहको परिसूचक 25.33 अङ्कले उकालो लागेको छ। आइतबार 50 करोड 61 लाख 42 हजार रुपियाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। रानीपोखरीको पुनर्निर्माणको विषयमा पुरातत्वविदकै मत बाझियो। महानगरपालिकाले गठन गरेको अध्ययन समितिको प्रतिवेदनमा पुरातत्व विभागले सही गर्न मानेन। विश्व बैंकले नेपाललाई 44 अर्ब 82 करोड सहुलियतपूर्ण ऋण दिने, 30 अर्ब 56 करोड भूकम्प प्रभावितहरूको निजी आवास निर्माणमा खर्च गरिने र आवश्यकता भन्दा पहुँचका आधारमा जथाभावी रूपमा सडक बनाइएकाले दुर्घटना बढेको यातायात मन्त्रीको भनाई। नौबिसे मुगलिन खण्डमा सडक सुरक्षा संयन्त्र बनाउनका लागि एनआरएनएद्वारा अनुमति माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।